दर्शकवृन्द, आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रम हाम्रा गणतान्त्रिक सरकारले प्रस्तुत गरेको छ। 5 लाख भूमिहीनलाई जग्गा उपलब्ध गराइने, काठमाडौँ उपत्यका चक्रपथमा अन्डरपास र ओभरपास बनाउने, जल पुनर्भरण केन्द्र निर्माण गर्ने, पोखरा भैरहवा विमानस्थल चलाउन विशेष प्याकेज ल्याउने, दैलेखमा पेट्रोलियम अन्वेषण आगामी आर्थिक वर्षमा सकाउने, नेपालले आफ्नै भू उपग्रह स्थापना गर्ने, विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याइने, समुद्रसम्म पहुँच पुर्याउन जलमार्ग विकास गर्ने, नारायणी कोशीमा पानी जहाज सञ्चालनका लागि टर्मिनल भवन निर्माण गर्ने, रेल चलाउने, घरेलु मदिरालाई ब्रान्डिङ गरेर विश्व बजारमा निर्यात गर्ने, चुरे क्षेत्र तथा भित्री मधेसमा 10वटा जलाशय निर्माण गर्ने, थप 15,500 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने, 5 वर्षमा फलफुल र 2 वर्षमा पशुपन्छी माछामा आत्मनिर्भर बन्ने, प्रत्येक प्रदेशमा 1000 गाई भैँसी पाल्ने पूर्वाधार बनाइने, खाद्य प्रशोधन उद्योग खोल्ने, गरिबलाई निशुल्क बिमा, विद्युत चुलो र ट्युबवेल वितरण गर्ने, लघुवित्त ऋणीको कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचना गरिने, कृषिसँग सम्बन्धित उद्योगलाई विद्युतमा सहुलियत दिने, इन्टरनेट तथा डाटा एक्सचेन्ज प्लेटफर्म निर्माण गर्ने, शिक्षक तथा कर्मचारी राजनीतिक दलको सदस्य हुन नपाउने, खेलाडीलाई जीवन निर्वाह भत्ता उपलब्ध गराइने, वैदेशिक रोजगारी अभिमुखीकरण तालिमलाई निशुल्क बनाउने। दर्शकवृन्द, मुलुकको एउटै व्यावसायिक रेलको अवस्था लथालिङ्ग छ। रेल नियमित रूपमा सञ्चालन गर्न सकेको छैन, तर भाषणमा पानी जहाज सञ्चालन गर्ने, रेल चलाउने जस्ता कुरा आधार बिनाको घोषणा, भाषणको लागि मात्रै। यस अघिका नीति तथा कार्यक्रमले पनि भूमिहीनलाई जग्गा वितरण गर्न भनेकै थिए, तर त्यो हात्तीको मुखमा जीरा जस्तै पुरा गर्न हम्मे हम्मे पर्ने, तर कुनै वर्गलाई खुसी पार्न हावादारी गफ गरेको जस्तै। गृहमन्त्री जस्तो सम्मानित पदमा आसीन व्यक्तिमाथि नै सहकारी ठगीको आरोप लागेको छ, छानबिन समेत हुन सकेको छैन। यता आफूलाई प्रजातन्त्रका पहरेदार भन्ने नेपाली काङ्ग्रेसले संसद अवरुद्ध पार्दै आइरहेका छन्। नीति नियम बनाउनको लागि भोट दिएर चुनिएका हाम्रा महामहिमहरू संसदलाई नै बन्धक बनाइरहेका छन्। 17,000 जनताको बलि चढाइएको यो गणतान्त्रिक सरकारले झापा विद्रोहमा जनताको टाउको काटेको हाम्रा उखाने राजनेताले भ्रष्टाचार नियन्त्रण, सुशासन कार्यान्वयनबाट जनतामा आशा र भरोसा बढेको दाबी गर्दै संसदमा टेबल पड्काइरहेका छन्। अर्थतन्त्रमा सुधार आएको दाबी गर्दै माइक अगाडि उफ्रिरहेका छन्। ब्याङ्कमा निक्षेप त बढ्यो, तर लोन लिने सामर्थ्य जनतामा छैन। व्यवसाय गर्ने वातावरण नै छैन। नागरिकको निक्षेपले, ब्याङ्कमा बचतको ब्याजले घर खर्च चलाउने भनेर पैसा जम्मा गरे, तर ब्याज झरेको झरै। व्यवसाय गर्ने वातावरण नै छैन। महँगाईले धान्ने आम्दानी नै छैन। यता सरकारको नीति तथा कार्यक्रम विगतका जस्तै मिठा शब्द र रसिला वाक्यले परिपूर्ण छ। घोषणा मात्र गर्ने, कार्यान्वयन नगर्ने परिपाटी पुरानो रोग जस्तै।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।